जसरी भारतमा चाहिँ आदिवासी जनजातिहरूलाई चाहिँ इसाईले टार्गेट गरेको छ धर्म परिवर्तनको लागि, नेपालमा पनि गरिराखेको छ। यसको दुईटा कारण छ। एउटा, उनीहरूलाई सजिलै बहकाउन सकिन्छ। अर्को के हो भने हिजो राष्ट्र निर्माणमा उनीहरूको महत्त्वपूर्ण भूमिका थियो। जसले राष्ट्र निर्माण गर्यो आज तिनीहरूलाई नै राष्ट्र भत्काउनुको लागि प्रयोग गरिरहेका छन्। जसले राष्ट्र निर्माण गरेको थियो उसले नै राष्ट्र भत्काउनुको लागि यदि तयार हुन्छ भनेपछि त्यसपछि राष्ट्र कसले जोगाउँछ त? राष्ट्र त कसैले पनि जोगाउन सक्दैन हो। यो कुरो उनीहरूले बुझेका छन्। त्यस कारणले गर्दाखेरि उनीहरूको टार्गेटमा नेपालका आदिवासी जनजाति समुदायहरू परेका छन्। दुःखको कुरो के छ भन्दाखेरि जो चाहिँ आदिवासी जनजाति समुदायका अलिकति पढालेखा, अलिकति विद्वान, अलिकति कुरा बुझ्ने मानिसहरू हुन्, उनीहरूले एकोहोरो हिन्दू धर्मलाई त गाली गरिरहेका छन्, तर उनीहरूको समुदायको धर्म संस्कृति नष्ट गर्नको लागि को लागिरहेको छ भन्ने कुरोप्रति चाहिँ उनीहरूले ध्यान दिइरहेको अवस्था छैन। कुनै पनि आदिवासी नेताले इसाईकरणको विरोध गरेका छैन। जब सबसे बढी इसाईकरणको मारमा फेरि नेपालकै आदिवासीहरू परेका छन्। उनीहरूले किन इसाईकरणको विरोध गर्दैनन् भन्दाखेरि नेपालका जति पनि आदिवासी जनजाति सङ्गठनहरू छन्, प्रायलाई डोनेसन आउने भनेको स्क्यान्डिनेभियन मुलुकहरूबाट नै हो। र ती मुलुकहरू हुन् जसले नेपालमा अशान्ति मचाउनको लागि लामो समयदेखि एनजिओ आइएनजिओको रूपमा, डोनर संस्थाको रूपमा भूमिका खेलिरहेका छन्। तो अब यसमा नाम लिन्छु म ती देशहरूको: नेदरल्यान्ड्स, डेनमार्क, नर्वे, बेलायत, फिनल्यान्ड, स्विडेन। यो देशहरूले नेपालमा मात्र होइन, अन्त पनि जति पनि एनजिओ आइएनजिओ चाहिँ यिनीहरूले सञ्चालन गरेका छन्, सबैको उद्देश्य भनेको त्यहाँ राजनीतिक, जातीय, धार्मिक, भाषिक, भौगोलिक द्वन्द्व खडा गर्ने नै हो। यही कारणले गर्दा पाकिस्तानले 29वटा आइएनजिओलाई ब्यान्ड गर्यो। भारतले नाम चलेका ठुल्ठुला आइएनजिओहरूलाई ब्यान्ड गरेको छ। सेभ the children जस्तो संस्था पनि ब्यान्ड भएको छ पाकिस्तानमा। चीनले त यस्तो खालको नीति नियम बनाइदियो कि त्यहाँ अहिले कुनै पनि पश्चिमा एनजिओ आइएनजिओले काम गर्ने अवस्था नै छैन। नेपालले पनि बुझ्नुपर्छ, नेपालका आदिवासी जनजाति नेताहरूले पनि बुझ्नुपर्छ, अहिले त्यो हरियो नोट देखेर हिन्दूलाई गाली गर्दाखेरि जुन चाहिँ आदिवासीहरू चाहिँ धर्मान्तरण तीव्र गतिमा भइरहेको छ, त्यसले भोलि कहीँ पनि लाँदैन, त्यसले भोलि तपाईँहरूकै अस्तित्व पनि नामेट हुन्छ। जुन राष्ट्रमा धर्म परिवर्तन हुन्छ त्यो राष्ट्रमा धर्म मात्रै परिवर्तन भएको छैन, त्यो धर्म परिवर्तन गर्नेबाट जन्मिने सन्तानको र उसको आफ्नो पनि नाम परिवर्तन भएको छ। त्यसपछि उसको चाहिँ ईश्वर जो छ त्यो विदेशी छ कि यहाँको स्थानीय चाहिँ संस्कृतिसँग ऊ कुनै मानेमा जोडिनै सक्दैन। जब उसको नामै विदेशी भइसक्यो, उसले चाहिँ मान्ने ईश्वर, उसको आस्था नै विदेशी भइसकेपछि उसले चाहिँ राष्ट्रलाई माया गर्छ, उसले चाहिँ आफ्नो संस्कृति संस्कारलाई जोगाउँछ भनेर बुझ्नु नै मूर्खता हुन्छ। त्यसकारणले मेरो अनुरोध के हो भन्दाखेरि जसरी भारतका आदिवासी जनजाति अगुवाहरूले चाहिँ यो इसाईकरणको विरोध गरे, जबरजस्ती धर्म परिवर्तन उनीहरूले स्वीकार गरेनन्, गरिब छन् तर आफ्नो धार्मिक आस्थामा बस्न उनीहरू तयार छन्, उनीहरूमा त्यो खालको दृढ सङ्कल्प देखा परेको छ। हाम्रा आदिवासी जनजाति समुदायहरूमा पनि त्यो खालको दृढ सङ्कल्प देखा पर्नुपर्ने आवश्यकता छ। जस्तो भए पनि जे भए पनि राष्ट्र भनेको आफ्नै हो र आफ्नो धर्म संस्कृति भनेको आफ्नै हो। यसको जस्तो मौलिकता र यसमा जस्तो आनन्द विदेशबाट आयातित धर्म संस्कृतिमा हुँदैन। यदि विदेशी धर्म संस्कृतिमा आनन्द हुन्थ्यो भने ती आदिवासी जनजाति जसले चाहिँ सधैँभरि काम गरेर राम्रोसँग खान पनि पाएका छैनन्, एकदमै गरिब अवस्थामा छन् उनीहरू, यो चाहिँ त्रिपुराको कुरा गर्दैछु, एकदमै गरिब अवस्थामा छन् र पनि उनीहरूलाई चाहिँ स्वधर्ममा फर्किनु आनन्ददायी लाग्यो भनेपछि हाम्रा चाहिँ अलिकति हुने खाने नै छन्। त्यो कारणले यो विषय चाहिँ बुझेर स्वधर्ममै सबैले बस्नुपर्छ। यो स्वधर्ममा बस्नुपर्छको अर्थ तपाईँले चाहिँ बाहुनहरूकै पछि लाग्नुपर्छ, बाहुनकै जस्तो कर्म गर्नुपर्छ भनेको होइन। तर तपाईँको आफ्नो जुन परम्परादेखि चलिआएको रीतिथिति छ, संस्कार परम्परा छ, त्यसलाई धानी राख्नुहोस्, त्यसलाई नछोड्नुहोस् भन्न खोजेको हो। र यति भन्दै म यो भिडियोबाट चाहिँ बिदा चाहन्छु। हवस् त, धन्यवाद।